ला हुन्छ नि, यस्तो पनि रहेछ है। 23जना बालबालिकालाई उहाँले पाल्नु भएको छ होइन, अनि आफ्नै खर्च गरेर आफ्नै जग्गा बेचेर आउनु भएको छ उहाँहरूले। स्वर्ग जानु पर्दैन भन्छ नि, यहीँ नेपालमै छ स्वर्ग पनि, यस्तै स्वर्गमा आश लागेको छ आफूलाई चाहिँ। सुत्नुभन्दा बरु एउटा कोही मान्छेलाई एउटा 10 रुपियाँ या 5 रुपियाँ हेल्प नगरे पनि उसलाई चाहिँ कोही बाटो हिँडिरहेको छ, बाटो कटायो भने एउटा चाहिँ एउटा हेल्प भयो नि त होइन। जति धेरै धेरै माया दिन्छौँ उहाँहरूको आयु त्यति बढ्छ। बालबालिकाको पछि उहाँको त दोष केही छैन होइन, निर्दोष निर्दोष हुनुहुन्छ उहाँहरू। पाली नरहे हामी कहाँ रहन्छौँ भनेर चाहिँ सरकारमा बस्नुहुने एउटा टाउकाहरूले चाहिँ बुझिदिनुपर्छ।
एक बारको जुनी हो, मरे माटो मुनि हो, बोले हाँसे हुनी हो,
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु। आज हामी काठमाडौँ किर्तिपुर भत्केपाटी स्थित बेबी लाइफ होममा उपस्थित भएका छौँ। एउटा कुराकानी लिएर नायक पल शाहसँग। बेबी लाइफ होम HIV सङ्क्रमित बालबालिकाहरूलाई संरक्षण दिएर राखिएको यो संस्था हो। यो संस्थामा आज नायक पल शाह आउनु भएको छ। चलचित्र म यस्तो गीत गाउँछु तपाईँले हेरिसक्नु भएको छ होला। यो चलचित्रका अभिनेता हुनुहुन्छ पल शाह। आज विशेष दिन छ यो ठाउँमा जहाँ पल शाह आउनु भएको छ। यही चलचित्र हङकङमा विशेष प्रदर्शनी गरिएको थियो र त्यहाँ सङ्कलित केही रकम हस्तान्तरणको लागि आज हामी बेबी लाइफ होममा आएका छौँ। आज हामीले यिनै विषयहरूमा कुराकानी गर्नेछौँ। ठुलो पर्दा टिभीमा स्वागत छ पलजी।
Thank you so much.
समाजसेवामा तपाईँ हुनुहुन्छ, यसअगाडि पनि हामीले विभिन्न ठाउँमा तपाईँलाई भेटेका थियौँ होइन, आज यो ठाउँमा आउनु भएको छ, कसरी अवसर जुर्यो?
वार्षिक हिसाबमा होइन, वर्ष एभ्री इयर हामी गर्छौँ होइन। उहाँले यो बेबी लाइफ होममा चाहिँ एभ्री इयर हामी आउँछौँ। त्यो सँगसँगै हामी यो प्रति अब हुन्छ नि, अब अरू ठाउँमा पनि हामी समाजसेवाको लागि चाहिँ हिँडिरहन्छौँ, किनभने मनदेखि पनि मलाई समाजसेवा गर्न एकदम खुसी लाग्छ होइन, मनपर्छ। र यहाँ बेबी लाइफ होममा चाहिँ अब बालबच्चाहरू हुनुहुन्छ यहाँ, उहाँहरूको एउटा चाहिँ हेल्पको लागि, सहयोगको लागि हामी म यस्तो गीत गाउँछु हङकङमा सो भएको थियो होइन, र त्यहाँ एकदम राम्रो सो भयो, राम्रो भयो र त्यहाँ सङ्कलित केही रकम यता सेयर गरौँ न हामी होइन, त्यत्रो उता रकम आइरहेछ भने सेयर गर्दा के हुन्छ भनेर चाहिँ हामी सेयर गर्न आएको उहाँहरूसँग।
कहिलेदेखि तपाईँ यो संस्थासँग नजिक हुनुहुन्छ?
914 मेरो फर्स्ट फिल्मदेखि नै म आबद्ध छु, किनभने यसको लागि चाहिँ अशोक मल्ल दादा होइन्छ होइन, हङकङमा बसिन्छ उहाँ चाहिँ। अनि उहाँ सबै फिल्म लिएर जाने, देखाउने, सो गर्ने होइन, पछि उताको सङ्कलित रकम चाहिँ नेपालमा को कहाँ कहाँ हेल्प गर्ने होइन, कसलाई चाहिँ हस्तान्तरण गर्ने, सबै उहाँकै हातमा छ। त्यही भएर thank you so much भन्न चाहन्छु अशोक दालाई। अनि त्यही त अशोक दाकै थ्रुमा यहाँ आएको।
यहाँ आउँदा तपाईँलाई कस्तो लाग्यो? सुरुमा तपाईँ जति बेला आउनुभयो संस्थामा होइन, जहाँ धेरै बालबालिकाहरू हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भएको थियो सुरुमा आउँदा?
बेबी लाइफ होमको एउटा वास्तविक कुरा बुझ्दा चाहिँ मलाई अचम्म लाग्यो कि ला हुन्छ नि, यस्तो पनि रहेछ है। अनि बेबी लाइफ होमको ड्याडी मम्मी हुनुहुन्छ यहाँ होइन, बुवा मम्मी हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। उहाँले आफ्नो उहाँको कहानी अलग्गै छ, उहाँहरूले कसरी यो घर बनाउनु भएको छ, उहाँहरूले 23जना बालबालिकालाई उहाँले पाल्नु भएको छ होइन, अनि आफ्नै खर्च गरेर आफ्नै जग्गा बेचेर आउनु भएको छ उहाँहरूले। त्यही त मलाई चाहिँ पहिला चाहिँ अचम्म लाग्यो होला, यस्तो पनि रहेछ यहाँ, यस्तो सङ्क्रमित बालबालिका पनि हुनुहुँदो रहेछ र उहाँहरूसँग म आबद्ध हुन पाएँ र उहाँहरूलाई मैले हेल्प गर्न पाएँ, एकदमै खुसी लागिरहेछ मलाई। स्वर्ग जानु पर्दैन भन्छ नि, यहीँ नेपालमै छ स्वर्ग पनि, यस्तै स्वर्गमा आश लागेको छ आफूलाई चाहिँ।
तपाईँ आफ्नो करियरको सुरुवातीदेखि नै सोसियल वर्कमा देखिरहेछौँ हामीले होइन, आमा घरदेखि लिएर हामीले तपाईँलाई फलो गरिरहेछौँ होइन।
हजुर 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 हजुर
के लाग्छ तपाईँलाई एउटा स्टार यसरी होइन समाजसेवामा, कहिले वृद्धाको अगाडि, कहिले बालबच्चाको अगाडि, के फरक पर्छ होला यो गर्दा र नगर्दा सोसाइटीमा?
हजुर हजुर एकदमै ट्रेन्ड एउटा चाहिँ सेट गर्ने हो होइन, हामीले गरेन भने कसले गर्छ त? हामी यङ्स्टरले हामी घरमा कति मान्छेहरू घरमा बसेर हुन्छ नि त्यो काम नपाएर बसिरहेको छन्, मतलब सुतेर बस्छन्। सुत्नुभन्दा बरु एउटा कोही मान्छेलाई एउटा 10 रुपियाँ या 5 रुपियाँ हेल्प नगरे पनि उसलाई चाहिँ कोही बाटो हिँडिरहेको छ, बाटो कटायो भने एउटा चाहिँ एउटा हेल्प भयो नि त होइन। त्यही भएर जस्तो अब यो चाहिँ एउटा ट्रेन्डको लागि पनि हो होइन, र हामी जस्तो युवाहरूले यो सोसियल वर्क गर्नुपर्छ भन्नलाई पनि म हिँडेको खासमा चाहिँ। मलाई देखेर अरू पनि लाग्न सक्नुहुन्छ होइन, म जस्तो मेरो एजको केटाहरू होइन। त्यही भएर त्यही एउटा ट्रेन्ड सेट गरौँ अनि आफ्नो मनको इच्छा फेरि सोसियल वर्कमा पहिलेदेखि नै भएको कारणले गर्दा नि पहिला पनि धेरै म हिँड्थेँ होइन। त्यो न्युजमा नआएको कुरा मात्रै म आफै हिसाबमा मेरो बर्थडेदेखि लिएर मेरो एउटा चाहिँ स्पेसल प्रोग्रामहरूमा म गइरहन्छु, कहिले आश्रम जान्छु, कहिले कहाँ जान्छु, कहिले जान्छु। र यसपालि चाहिँ यता फिल्मको सिलसिलामा यता आइयो।
अझै पनि कुनै पहलबाट राज्यको पहल एकदमै कमी देख्छौँ हामीले एचआइभी सम्बन्धी विषयमा, जुन भ्रमहरू पालिएको छ, यो भनेको एकदम खतरनाक कुरा हो भन्ने कुराहरू जुन एउटा भ्रमको खेती भइरहेछ नि होइन, के हो जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली, हात हजुर।
तपाईँले भन्नुपर्दाखेरि चाहिँ वास्तविकता?
डिजिज यो रोग भनेको ठुलो कुरो होइन होइन, यो नर्मल कुरा हो। सल्भ हुन्छ, सम्भव छ, मेडिसिनहरू छ होइन। त्यही भएर अब यस्तो हुन्छ, उहाँहरूलाई पनि हामी जस्तो मान्छेहरूको साथ चाहिन्छ होइन। त्यस्तो हुन्छ नि, हात मिलाउँदैमा के के भन्ने कुरा पहिला भ्रम थियो, हेर्दैमा छुँदैमा सर्छ, त्यो हँदै होइन होइन। उहाँहरूलाई हामीले माया दिनु पऱ्यो कि जति सक्दो माया दिनुपर्छ। जति धेरै धेरै माया दिन्छौँ उहाँहरूको आयु त्यति बढ्छ। अनि भनिन्छ यति 5 वर्ष 10 वर्ष भन्छन्, तर 20औँ वर्ष 25 वर्ष 30 वर्ष बाँचेको पनि छ, रेकर्ड छ। त्यही भएर उहाँहरूलाई हामीले माया दिउँ जति सक्दो होइन। रोगीलाई हामी जति हुन्छ नि साथ दिन्छौँ, उहाँको रोग उति नै आउट हुन्छ कि माया दिउँ।
पक्कै पनि एचआइभी आफैमा रोग होइन भनिन्छ होइन, हामीले पढ्दा हामीले बुझ्दा।
हजुर हजुर
र यहाँनिर तपाईँ जुन बेबी लाइफ होममा आउनुभयो होइन, आइसके पछाडि मनमा खड्केको होला कि होइन, राज्य सम्बन्धी होला, देश सम्बन्धी होला, हाम्रो शिक्षाको पद्धति होला, अथवा हाम्रो शैक्षिक हाम्रो जुन चेतनाको स्तर होला, ती कुराहरू खड्क्यो होला तपाईँलाई।
हजुर।
के कुरा लाग्यो तपाईँलाई त्यस्तो यहाँ जब तपाईँ प्रवेश गर्नुभयो, यहाँको अवस्था हेर्नुभयो, बालबालिकाहरूको अनुहार पढ्नुभयो, त्यसपछि
त्यही त हो, बाल बालिकाको पछि उहाँको त दोष केही छैन होइन, निर्दोष हुनुहुन्छ उहाँहरू। सरकारले एउटा गर्नुपर्ने के भनेपछि अब घटना हुनु यताउतिको अब हुन्छ नि रोग हुनु त्यो त अब सरकारको एउटा चाहिँ कमी कमजोरी भन्दा पनि एउटा चाहिँ हुन्छ नि एउटा नियन्त्रण त हुनुपर्छ। तर यसपछि जब जो सङ्क्रमित हुनुहुन्छ बालबच्चा या ठुला कोही हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा रेखदेख चाहिँ गरिदिनु पऱ्यो कि जस्तो यहाँको बुवा मम्मीले आफ्नै पहलमा यति गरिदिनु भएको छ। उहाँले मैले अस्ति लास्ट टाइम आउँदा पनि उहाँले मलाई कहानी भन्नुभएको थियो, मेरो यता उहाँ त्यो ठाउँको जग्गा बेची, त्यो ठाउँको घर बेची मैले, त्यो कुराहरू चाहिँ सरकारले गरिदियो भने होइन, सरकारले कोही ठाउँमा ल तिमीहरूको लागि मैले यो गरिदिन्छु, त्यत्रो बजेट छ सरकारसँग होइन, एउटा एकजना व्यक्तिले चाहिँ यत्रो पहल गर्नुभएको छ र सम्भव भएको छ भने सरकारले गऱ्यो भने झन् कति राम्रो हुन्छ होला होइन। त्यो त अब सम्भावनाहरू छ, सरकारले गर्नुपर्ने धेरै कुराहरू छ। हामीले अब भनेर मात्रै हुनेवाला केही होइन, सरकारले आफै बुझ्नुपर्छ होइन। सायद अब नेपालीहरूको माया गरेर नेपाल मेरो नेपाल हो, नेपाली नरहे हामी कहाँ रहन्छौँ भनेर चाहिँ सरकारमा बस्नुहुने एउटा टाउकाहरूले चाहिँ बुझिदिनुपर्छ। बुझिदियो भने चाहिँ सबै कुरा असम्भव केही छैन, सम्भव छ।
तपाईँको जुन यो समाजसेवाप्रतिको जुन एउटा आकर्षण हरेक युवाहरूमा लागु होस्, हरेक नेपालीमा लागु होस्, हामी कामना गर्छौँ।
हजुर
तपाईँको जुन तपाईँले गरेको कामबाट जति पनि युवाहरूमा पर्न गएको सकारात्मक प्रभाव छ त्यो अझै बढ्दै जाओस्, तपाईँले पनि अझै यस्तै कामहरू गर्दै जानुहोस्।
हजुर,
तपाईँको आगामी चलचित्र जोनी जेन्टलम्यानको पनि सफलताको कामना गर्छौँ। म यस्तो गीत गाउँछु जसरी नै चर्चाको शिखरमा पुगोस्, सफलताको शिखरमा पुगोस्।
हस्, thank you, thank you so much.
तपाईँलाई thank you so much.
हस्, thank you so much. र अघि कुरा भएको थियो अब हङकङदेखि यहाँसम्म होइन, बेबी लाइफ होमसम्म ल्याइ पुर्याउने एउटा चाहिँ मिडियम चाहिँ मिडिएटर चाहिँ उहाँ हो होइन, अशोक मल्ल उहाँ बसिन्छ। उहाँ चाहिँ अब हङकङमै बसिन्छ।
अशोकजी, तपाईँ जुन च्यारिटी गरेर म यस्तो गीत गाउँछु पल्जीको फिल्म यहाँ बेबी लाइफ होममा आर्थिक सहयोग गर्नुभएको छ, खाद्यान्न सहयोग गर्नुभएको छ होइन, तपाईँले किन के सोच आयो त्यस्तो तपाईँलाई?
हङकङमा एउटा टिम छ। हामीले 902 फर्स्ट मुभी त्योबाट सुरु गरेको, बेबी लाइफ होमलाई सहयोग गरेको। अहिले म यस्तो गीत गाउँछु हाम्रो भाइको
लास्ट टाइम
जुलाई 16मा हामीले सो गरेर केही पैसाहरू सङ्कलन गर्थ्यौँ, त्यो दिनको लागि यहाँ आएको।
भनेपछि तपाईँले लगातार रूपमा बेबी लाइफ होमलाई च्यारिटी सहयोग गरिरहनु भएको छ।
हजुर, अहिलेसम्म गरिरहेको छौँ।
902देखि 3 4 अनि मस्ती त
9 2 3 4 होइन, अब गरिरहेको छौँ। म अहिले म यस्तो गीत गाउँछु गर्ने अझै चाहना छ।
इच्छा त्यही त।
व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यसै गरी प्राइभेट सेक्टरबाट एउटा सरसहयोगबाट चलिरहेछन् अहिले धेरै जसो संस्थाहरू। अहिले यहाँ एचआइभी सङ्क्रमित बालबालिका हुनुहुन्छ, कहीँ अनाथ अपाङ्ग बालबालिकाहरू हुनुहुन्छ, कहीँ के हुनुहुन्छ, कहीँ वृद्धाश्रममा वृद्ध वृद्ध हुनुहुन्छ होइन।
राज्यले खासै चासो दिन सकेको देख्दैनौँ होइन। तपाईँहरूले यो के लाग्छ, कहिलेसम्म यो सिलसिला चलिरहला अशोकजी?
अरूको त मलाई थाहा भएन, अब हामीले जति सक्छौँ गर्छौँ यहाँ बेबी लाइफ होमको लागि। यहाँ हामीलाई सुरुमा त हामीलाई क्याप्टेन हाम्रो एक्टर विजय लामा दाइले मार्फतै यहाँ आएको हामी, त्यस कन्टिन्यू दिन्छौँ, जति सक्छौँ दिन्छौँ। त्यही हो, हाम्रो ग्रुपै यसैको लागि छ, गर्छौँ बेबी लाइफ होमलाई।
हुन्छ, तपाईँहरूलाई धेरै शुभकामना। अझै प्रवासमा रहेर पनि जुन नेपालमा एउटा समाजसेवामा उद्यत हुनुहुन्छ। Thank you so much.
एक बारको जुनी हो, मरे माटो मुनि हो, बोले हाँसे हुनी हो, यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ बेबी लाइफ। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले तिमै माया देखाइदेऊ।
को होला त्यो मसँग खाजु जाउने, नचिने नि मसँग लजाउने, को होलिन् त्यो मलाई हेरिरहने, आँखा तरी पाइला सरिरहने, टाढा पारीको गाउँमा।
पछि लास्टमा गर्लफ्रेन्ड छन् कि छैनन् भन्ने हँसाउन पनि पाइयो होइन। सफल बन्नको सूत्र के हो, कसरी सफल भइन्छ, पढेर मात्रै भइन्छ कि होइन?
भिडियो त रेडी भएको
भाइ बहिनीहरूलाई एउटा असुविधा बिसन्चो पनि छ, तपाईँ पनि कहिलेकाहीँ बिसन्चो हुनुभएको छ।
तर भिडियो रेडी छ। उहाँ
म तिमीहरूको ठाउँमा भएको भए यो सोध्थेँ, सोधेनौ भने यही तिनवटा कुराको पलले जवाब दिन्छ।
प्रमोटै गर्नु त्यतैबाट टाइम।
गरौँ है, लगभग यो 5-6 जनाबाट एकजनाले हात उठाउने है। स्मार्ट छन् भनिरहेछौँ हामीले, फेरि हेर लाइभ छ यो।
एउटा आएको म फेरि आएँ, फेरि पनि आउँछु, नेक्स्ट इयर फेरि आउँछ हामी। त्यही त अशोक दाको थ्रु चाहिँ हामी आएको खासमा चाहिँ होइन, किनभने उहाँले एउटा हुन्छ म्यानेजमेन्ट उता चाहिँ उहाँले यो कुरो मिलाउनु भएको छ होइन, यो त्यही भएर हामी यहाँसम्म आयौँ तपाईँहरूलाई भेट्न, हामी चाहिँ आयौँ, खुसी लाग्यो मलाई चाहिँ होइन। त्यही त अब लास्ट इयर पनि बेङ्गलोर 4 हङकङमा देखाएपछि अब त्यहाँ भएको जुन छ नि, अब त्यहाँ सो भएको पैसाले हामी चाहिँ तपाईँहरूलाई चाहिँ हेल्प गराउन आएको होइन, तपाईँसँग बसौँ सेयर गरौँ भनेर। र यसपालि पनि म यस्तै गाउँछु फिल्मले त्यहाँ राम्रो गर्यो, हङकङमा एकदमै राम्रो भयो, सो अल ओभर वर्ल्डमै राम्रो भइरहेछ अहिले होइन। त्यही भएर हङकङको त्यो खुसियालीमा होइन फेरि पहिला जस्तै हामी तपाईँहरूसँग मिलेर त्यो खुसियाली साटौँ भनेर आएको होइन। अब नेक्स्ट इयर फेरि आउँछ हामी। अनि त्यही त अब के भन्ने अरू त तपाईँहरू मेन त पढ्नुपर्छ होइन, स्टडी हो मेन कुरो, फोकस गर्नुपर्ने स्टडीलाई हो। र अब जस्तो उहाँले भन्नुभयो दाइले अब कसरी अगाडि बढ्न सकिन्छ होइन, कसरी नाम कमाउन सकिन्छ भनेर भन्नुपर्दा चाहिँ त्यो एउटा प्यासन हो कि एउटा डेडिकेसन होइन। कुनै पनि काममा तपाईँहरू लाग्नुहुन्छ, जस्तो ऊ नि गीत गाइरहेछ, उसको प्यासन होइन, डेडिकेसन कति छ उसलाई, त्यो कोहोलिन त्यो साँझैमा भन्छ, त्यो गोधुली यो साँझै हो खासमा चाहिँ होइन। तर उसले त्यही हुन्छ एउटा त्यही होला भनेर उसले चाहिँ गरिरहेछ कि, उसले रिहर्सल गर्छ, प्र्याक्टिस गर्छ, त्यो एउटा प्यासन हुनुपर्छ एउटा काममा, कुनै पनि काममा सक्सेस हुनलाई चाहिँ। र सबभन्दा गाह्रो एउटा सक्सेस भन्ने एउटा वर्ड छ क्या, सबभन्दा गाह्रो चिज हो यो चाहिँ, 7वटा लेटर भएको एउटा वर्ड हो। यो संसारको सबभन्दा गाह्रो वर्ड, गाह्रो चिज हो यो चाहिँ सक्सेस भन्ने होइन। सक्सेस पाउनलाई एकदम गाह्रो छ, त्यो सक्सेस हुनलाई चाहिँ प्यासन हुनु पऱ्यो र डेडिकेसन हुनु पऱ्यो। मैले सिकेको चाहिँ यति हो कि, किनभने म पनि अब सिक्दैछु होइन, भर्खरै पाइला टेक्दैछु म पनि भर्खरै यो इन्डस्ट्रीमादेखि लिएर एज वाइज पनि। त्यही भएर मैले सिकेको कुरा यही हो होइन, सक्सेस हुनलाई एउटा प्यासन, डेडिकेसन चाहिँ चाहियो होइन। र तपाईँको डिटर्मिनेसन हुन्छ नि, एउटा चाहिँ कतिसम्म दिनुहुन्छ त्यो कामलाई फोकस गर्नुहुन्छ त्यो गर्नुहोस् होइन। मेन स्टडीलाई फोकस गर्नुहोस्, त्यसपछि त सबै संसार तपाईँको हातमा आउँछ होइन। सबैलाई तपाईँले माया गर्छन् सबैले, र तपाईँ पनि मायालु भयो भने सबैको प्यारो हुन्छ होइन। ल्याउनुहोस् हजुरलाई, अलिक हजुरलाई,
जिउँदैछ, हल्लिरहेछ।
हजुरलाई, यो चाहिँ हजुरलाई पानो ल।
कलकत्ता नाइट
अनि यो सब्जेक्ट तपाईँहरू आउँदैछ है।
ठिक छ, ठिक छ, हामी सबै तर्फबाट
यो चाहिँ अब हाम्रो सबैको सहयोग हो।
1,51,000।
मेहनतकै फल हो, हामीले पाएको फल।